साथीहरू गुड मर्निङ। आज चाहिँ डे 2 हाम्रो। मैले कसरी भ्लग स्टार्ट गरिरहेको छु हेर्नुहोस्। माथि सबैजना रेडी भइसक्नु लाग्नुभयो। म चाहिँ खै यो लटर पटर के एकै ठाउँमा भन्दा नि हामी सबै गरे छैनौँ।
अब अर्चनालाई नि
ब्रस लगिदिन्छु जानुलाई। हिँड्दैछौँ यहाँ रिसोर्टबाट। चिसो छ, यता देखाइदिनु त मेरो फेसमा हेर्न सक्नुहुन्छ। हामी अहिले चाहिँ हिँडेर जानुपर्छ। त्यहाँदेखि केबुल कार छ अरे जम्मा दुईवटा, त्यही माथि। आमामामामा चिसो, टोपी लाउनु आउनु। अनि केमा अक्सिजन, किनकि अब त्यहाँ अलि अप्ठ्यारो पनि हुनसक्छ भनेर। के अरे सबैजना अगाडि गइसक्नु भयो, हामी चाहिँ लास्टमा हो, जहिले पनि लास्टमै पर्छौँ हामीहरू साथीहरू। साथीहरू हेर्न सक्छौँ यस्तो यो उडिरह नि यो यस्तो चिसो देखिरहेको कि भिडियोमा यस्तो चिसो। सो हामीहरू चाहिँ हिँडिरहेको छौँ है। एकदम उकालो छ अरे यता चाहिँ, भिल्लै भिल्ला रहेछ कि केही नै देखिएन। हेर्नु जुस, ओ my God कति चिसो, कस्तो पन्जा चाहिँ ल्याएर रहेछ, बेच्न राख्नु त रहेछ है। सो यहीँदेखि हिँडेरै जानुपर्ने रहेछ। सबै हेर्न सक्नुहुन्छ हाम्रो टोलीहरू। हेलो साथीहरू,
Hello, good morning.
Good morning, good morning. केही नि देखियो होइन फेरि। केबल कार चाहिँ यता रहेछ, केही नि देखिएन अधुरोले। भिड छ कि हौ? सो यहाँ चाहिँ लाइन यति धेरै है, यो टिकट केबल कारमा चढ्नको लागि यति भिड छ।
ल उता गएर बस्नु।
जानु पनि नसकिने होला।
कमी लाइन
दुईटा भने नि यत्रो लाइन कहिले गइभइन्छ त।
टिकट आउँछ।
ए यो चढ्नेवाला लाइन हो खै, यो के गरेको नि? टिकट काटेन चढ्न चाहिँ सुरुमा
चढ्ने लाइन यो चढ्ने लाइन।
हो। सो साथीहरू एकदम यहाँ लाइन देख्न सक्नुहुन्छ। त्यो हावा उयो हेर्नु न, यहीँ देखिन्छ है कस्तो त्यो चिसो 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 एकदम के कुहिरो बाहिर यसरी आइस जस्तो झरेछ। माथि त आइस नै परे अरे। अब 1 घन्टा अझै लाग्छ अरे, 6 बजिसक्यो, अझै 1 घन्टा लाग्छ अरे। टिकट काउन्टर खुलेको छैन। सो अब हिँडेर जाने कि केमा जाने भनेर प्लान हुँदैछ। सो लाइन देख्न सक्नुहुन्छ यति धेरै, यति बिहान पनि यति धेरै छ यहाँसम्म। यस्तो यसरी आउँछ बाफ है। हाम्रो गोरी बाबु चाहिँ यहाँ छिन्। यता आउन, यता हेर्नु न, यता हेर्नु न एकछिन। अनि हिजो के के खायो अरे बाबुले भनिदिनु त। खै के के बाबुले हिजो के खानुभयो अरे? खै के खानुभयो अरे? अनि चिकन चिल्ली भन्नु, यहाँ क्यामेरामा भन्नुपर्छ। चिकन चिल्ली, चाउ के अरे चाउ चाउ होइन, अनि अरू चाउ चाउ, अनि अर्को के अरे भात। सो अब चाहिँ हाम्रो के प्लान भयो भनेपछि बिस्तारै बरु 3 घन्टा लाउने हिँडेरै जाने प्लान भयो।
बिस्तारै हिँडेर जाने,
अझै मान्छे
यहाँ भरै छैन
यहाँ चाहिँ केबुल कार उहाँ हिउँ जमेको छ अरे। सो अब हुन नि सक्छ नहुन नि सक्छ, त्यसको भरै छैन अरे के।
के हिउँ जमेछ, सफा गर्दैछ अरे।
अनि ल सो हिँड्नै पर्ने भयो। को हो यो मान्छे?
ल ल ल हिँड्नु हिँड्नु।
ओइ हिँड्ने कि काली त ए फुटफुट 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 हिँडिहाल्छ। उसलाई त मस्ती छ नि, हो कि नै? सो हामी चाहिँ हिँड्ने प्लान भयो। सो हिँडौँ, let's move.
पन्जा ल्याएर पनि पन्जा ल्याउन बिर्सेको।
कहाँ
त्यहाँ होटलमै छोड्यो नि पन्जा, त्यो बिर्सेको
हो? मैले त ल्याएको
के पन्जा किन्न पाइन्छ अरे नि त, त्यो त हामीले पनि बिर्स्यौँ।
पन्जा नि
होइन, हामी त ल्यायो, 4वटा ल्याएको थिएँ मैले।
सोचे भन्दा पनि इजी छ अरे। ल
ओ हाम्रो चाहिँ यात्रा सुरु भएको छ।
22जनाको टोली।
ए रोक्नु एकछिन,
अङ्कल
होइन एकैचोटि जाने रे सबैजना।
होइन, जाँदै गरोस् न, अनि बरु रोकिएर बसिरहेको रुकायो भने फेरि फर्कायो भने झन् गर्छ नि त।
अब चाहिँ हामी हिँड्यौँ है सबैजना।
हाइटमा पुग्दै गएपछि ल। नाकले सास फेर्ने, मास्क लाउनु हुन्छ हुँदैन?
नाकले नै फेर्ने हो।
मास्क लाउनु हुँदैन होला।
मास्क पर्दैन, अक्सिजनको कमी हुन्छ।
सो ओ त्यहाँ केबुल कार त्यो किन चल्यो त्यो केबुल कार रोड?
सिधै हिँड्न सक्छ कि नै? सक्छ कि नै हिँड्न? ए सक्छ हिँड्न हिउँले नै।
हो, हुरी पता चल्दा चल्दैन।
त्यही त नि, दुईटा मात्रै छ अरे है। त्यही यस्तै छ, तर हिँड्न पनि मजा त आउँछ है, तर बिस्तारै। खै त अरू यो बाटो चाहिँ अलिक बनाउनु पर्ने है। ढुङ्गाहरू यस्तरी राखिदियो, कहाँबाट हिँड्न सकिन्छ कि? हेर्नु न आइस जमेको छ यहाँ। ओए यहाँ हेर्नु न, काँडा पनि आइस जमे। ए ए है, हेर्नु न आइस। ए पुरै यो आइस छ सेतो, पुरै आइस जम्यो यो। सो हामीहरू चाहिँ
हजुर।
सो हिँड्दैछौँ हामीहरू चाहिँ, केही देखेको छैन। हेर्नु न यहाँ यहीँको मान्छे नि देख्न गाह्रो भइरहेछ। सो बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। मम्मीलाई गाह्रो भएर बिस्तारै बिस्तारै हिँड्नु।
अझ हान्नु।
के हो यो? अदुवालाई भेक लाग्दैन भनेर अदुवा खानुपर्छ अरे।
ऊ हेमाले दिए त अदुवा मलाई। हेमाले अदुवा बाँडेको थियो, त्यो रहेछ।
किन खानुपर्छ भनिदिनु भयो? अदुवा किन खानुपर्छ भनिदिनु?
अदुवा खोइ सहिलो हुन्छ अरे, चिसो बच्छ, तातो हुन्छ।
चिसोबाट बच्नलाई, चिसोबाट बच्नलाई यसले तातो हिट गराउँछ क्या।
सो हेर्न सक्छौँ यहाँ आइसी, पुरै आइस। हेर्नु न सानो आइस, सानो हेर्नु न यहाँ आइस हेर्नु न।
सदाराम बिस्तारै यता अप्ठ्यारो भयो कि यसरी फर्किनु है। त्यही भने मैले त्यही भने।
हामी चाहिँ
अब हिँड्दा हिँड्दै हामी लगभग 30-35% बाटो पार गरिसक्यौँ।
गन्तव्यको आधामा पनि अझै पुगेको छैन होला सायद। सो मान्छेहरू हेर्न सक्नुहुन्छ के
बोल्यो भने झन् थकाइ लाग्दो रहेछ।
भ्लग गर्दा त बोल्नु पऱ्यो एकछिन।
भन्ने चिज चाहिँ के भन्दाखेरि हल्का प्रेस गर्ने, फेरि रेस्ट गर्ने, त्यो पछि अलिकति बढी प्रेस गर्ने, फेरि स्टामिना बढ्छ तपाईँको स्टामिना।
सो हामी चाहिँ रेस्ट गर्दै यहाँ यति धेरै भिड छ है हिँड्नको।
सो हामी देख्न सक्छौँ लगभग लगभग धेरै बाटो पार गरेर आइसक्यौँ।
हामी चाहिँ बिच बाटोमा आइसक्यो होला सायद। अब 15 मिनट छ अरे, अब जस्ट 15 मिनट।
2 मिनट भयो,
सो केबल कारको स्टेसन आउँछ, त्यसपछि फेरि त्यहाँदेखि ठाडै उकालो
होइन ठाडो छैन, यस्तै हुन्छ।
अरे के। तर धेरैजना भएर रमाइलो पनि भएको छ, किनकि एक्लै त डर हुन्छ। सो केबल कार नचल्ने ढिलो हुने भएको कारणले सबैजना चाहिँ हिँडेरै आयौँ हामीहरू, यसरी बाबुहरू बोकेर ल्याउनु। सो अब चाहिँ हामी माथि माथि चढ्दै गयौँ, हेर्न सक्नुहुन्छ यहाँ झन् झन् हिउँ बाक्लो बाक्लो परिरह्यो उमा,
सो बुढी के देखाउँदै थियो? के को?
पुरै आँपको रुख जस्तै है, आँप लिचीको जस्तो।
ल मम्मी आइपुग्यो आइपुग्यो।
सो हामी गन्तव्यको बिच बिचतर्फ आइसकेको छौँ। यात्रा अझै जारी नै छ, हेरौँ कहाँसम्म पुग्छौँ।
रमाइलो छ यात्रा, जति जति लामो भयो त्यति त्यति रमणीय हुँदैछ।
कठिनका साथ
सबैजना साथ साथ,
अदुवा सिद्धिन लागिसक्यो, कोसो माग्ने हो जानु।
काँधमा काँध, हातमा हात।
अदुवा सिद्धिन लागिसक्यो, कोसो
है मैले सकेँ नि,
अदुवाले चाहिँ बहुत हेल्प गर्यो कि।
मुख सुक्खा भएन,
अदुवा चाहिँ हजुर पनि कतै माथि हाइकिङतिर वा यस्तै लेकको ठाउँतिर जाँदै हुनुहुन्छ भने अदुवा चाहिँ मुखमा हाल्नु पर्दो रहेछ, किनकि त्यसले
धेरै हेल्प गर्छ। सो हामी चाहिँ ठ्याक्कै केबल कार झर्ने ठाउँ आइपुग्यो हिँड्दै हिँड्दै होइन।
हेर्न सक्नुहुन्छ यहाँ
ऊ यहाँ चाहिँ आइस खेल्दैछ। नाइस, सो नाइस, टोपी भएर लाग्यो।
आइसमा
ल जाउँ जाउँ। अब फेरि यात्रा सुरु भयो हाम्रो। ओ मम्मी के अहिले त फटाफट हिँड्नु भयो त?
20 मिनट लेफ्ट।
ओह्रालो चाहिँ सहिलो छ है बरु हिँड्न जुत्ताले।
तपाईँ हिजो सुत्न सक्नुभयो? खुट्टा दुखेर म त सुत्न नसकेर
सुतेँ म त, मस्त निदाएँ,
खुट्टा दुख्छ घरि।
मस्त निदाएँ। हामी टुप्पै यसरी हिँड्दैछौँ। हाम्रो त ब्लग हो होइन, ट्याक्क लगाएर ब्लग बनाउँदै हिँड्दैछौँ माथि यो डाँडा डाँडा।
साथीहरू यहाँदेखि उकालो छ अरे अब।
अब यहाँबाट उकालै उकालो हो।
माथि हिउँ परेको र
आइसक्यो। यो तुसारो परेर चाहिँ केही देखेन क्या। कुकुरको हेर न माथि शीत, यसको माथि नै रहेछ जिउमा।
परेको होइन। ए बिचरा, यसलाई हेर्नु न यसलाई।
उनीहरू नि यस्तोमा बाँचेको है।
ल फाइनल्ली हामी मन्दिर आउन सफल भएका छौँ सबैजना। सुस्त सुस्त अझै हाम्रो ग्रुपहरू तलै हुनुहुन्छ अरे है। हामीहरू चाहिँ राम्रोसँग आयो नि, ठिकै छ। अब मन्दिर चाहिँ आइसक्नुभयो। सो हामीहरू चाहिँ यात्रा अब 5-10 मिनट जति लाग्छ होला।
मम्मी ढुङ्गा अलिक चिप्लो छ, विचार गर्नु है,
सो हामी चाहिँ आइपुग्यौँ।
हो म झन्
छेउमा नटेक है।
के यस्तो बजाउन पनि नमिल्ने। यहाँ चाहिँ आगो थाप्ने
अहिले हामी मन्दिरमा आइसक्यो है, देख्न सक्छौँ। उता पूजाको लागि तयारी गर्दैछन्। त्यो झोला म बोकिदिन्छु। बाबाहरू त्यहाँ आगोमा सेक्दै हुनुहुन्छ हातहरू। सो माथि आइपुग्यो। जानु के हो, थका लाग्यो?
एक्कासी बढ्यो।
तुसारो तुसारो छ, केही देखिएन आसपास।
सो यहाँ चाहिँ यस्तो रहेको छ, यस माथि टपमा मन्दिर रहेछ। सो अनि यहाँ मन्दिर सिजन के भयो खालि। सो हामी पूजा गर्न लाइनहरू लागिरहेको छौँ। सो हाम्रो टोली चाहिँ यहाँ हुनुहुन्छ। सो लाइन चाहिँ ए तन्नै उता उता उता। ल रेडी।
मुख्य मन्दिरभित्र चाहिँ भिडियो खिच्न पाइँदैन अरे।
ए ल यहाँदेखि खिच्दैन। सो यहाँदेखि चाहिँ हामी भित्र खिच्दैनौँ, यहाँ बाहिर मात्र खिच्छौँ।
ओ हामी चाहिँ पूजासुजा सकियो है, नरिवल फुटाउनु चाहिँ बाँकी रह्यो।
सो हामीहरू चाहिँ अब टिकाहरू लगायौँ, सबै पूजासुजा गरेर सिद्धाइसक्यौँ। सो अब हामी निस्किनु पर्ने हुन्छ है यहाँदेखि। धेरै बेर बस्न नि हुन्न, चिसो लाग्छ। ओए हेर्नु न साथीहरू, यहाँ बेन्चमा बस्दा नि आइस टालिन्छ हौ पछाडि। के साह्रो हो क्या यो। जानु जानु, यहाँ बसेको यहाँ पनि आइस टाँस्यो।
हो, तिम्रो लुगामा चाहिँ आइस आइस टाँस।
ल ओ को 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 खै ओ को को को। अब चाहिँ मौसम एकदम खुला खुला भयो, भ्यूहरू देख्ने बेला भयो। तर के गर्ने, हाम्रो चाहिँ जाने बेला भइसक्यो, पूजासुजा गरिसक्यो।
पहिला एक जोडी फोटो खिचिहाल्नु।
ल एक कपाल
बुढी छोरो आएर खिच्दै।
आइस टाल्यो। अघि हामी आएको चाहिँ उताबाट हो, निस्किने चाहिँ यताबाट। फेरि बन्द भइगयो, हामी निस्किन्छौँ। यहाँ घन्टीहरू यति धेरै छ। सो हामी
यो प्रसाद यहीँभित्र राख्नु
आमा घन्टीको ल बाई बाई मन्दिर। सो यो चाहिँ झर्ने सिँढीहरू हो। चढ्ने चाहिँ उताबाट, चढ्ने चाहिँ लास्ट डर लाग्दो भए, चिप्लो त्यही माथि।
खै त बाबाहरू गइसक्नुभयो?
त्यो त भ्लगै बनाउनु पाइएन है, त्यस्तोमा कसरी बनाउने, आफै लोट्ने त्यो पुरै यस्तो यस्तोकै चिप्लो, यस्तो चिप्लोमा टेक्नु पर्ने भने सोच्नु आफै कस्तो है।
हेर हेर हामी उताबाट घुमेर गएको अघि।
अघि चाहिँ हामी हिँड्दै आएको हो नि त केबुल कारको कारणले। सो अहिले चाहिँ यस्तो छ है बाटो। अघि यहाँ पुरै आइस जमेको थियो, घामले यस्तो पग्लिन लागिसक्यो। अच्छा पन्जा ल्याएर धेरै सही गऱ्यौँ है जानु हामीले। Thank you भन्नु मलाई।
Thank you बुढी।
हो मैले तपाईँलाई thank you कतिचोटि भन्न पठाइसकेँ जानु।
एउटै कुरालाई हजारवटा thank you चाहिन्छ है।
मैले पन्जा
बिस्तारै हेरेर अप्ठ्यारो गर्दा नगर ल।
लिएर आएको छु, मलाई thank you भन्नु भनेर 10 चोटि भनिसकेँ जानुलाई। त्यहाँ हेर्नु न अघि हामी आएको बाटोमा हिउँ परेर। ओ my God, हिउँ।
मन्दिर हो क्या है? ऊ त्यो टुप्पामा मन्दिर जस्तो लाग्यो होइन? त्यहाँ उ गाडेको छ त।
अघिको हिउँ सब पग्ल्यो नि त एकैछिनमा घाम लाएर। सब कोही चढ्दै हुनुहुन्छ, कोही झर्दै हुनुहुन्छ सब। सो हामी चाहिँ अब केबुल कारमा जाने फिक्स भयो, टिकट काटिसक्यो, टिकट काटिसक्यो। सो केबुल कारको वेटमा छौँ हामी। यति 7जना चाहिँ 8जना सोचेको है केबुल कारमा चढेर। आइस जमेको हेर्नु न त्यहाँ।
जमेर
अघि हाइटमा भएर के त्यो नभएको। ए ल सर, ल हेर कति रमाइलो भयो। यहाँ खै के देखिन भ्यू त। ओए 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 हेर्नु न आइस झरेको फुरुरु। यता त झन् डर लाग्दो रहेछ। म त झन् यता बस्छु भनेर बसेको। जानु के हो कि डर लाग्यो तपाईँ त?
हेरेको नि।
सिर्जना डर लाग्यो सँगै?
कत्रो आजको मन त
अँ हेर्न सक्छौँ यहाँदेखिको भ्यू। हामी चाहिँ आइसक्यौँ पारेर यहाँ खुसीले हेर यहाँ आयो।
आएछ।
आएको थाहा नै पाएन है। सबको मुहारमा हँसिलो हँसिलो आइरहेछ है फर्केर। खुसी लगिसक्यो हामीले हिजै छ। हामी पनि लायो टक्क पारेर हाम्रो फर्किने बेला पनि भयो। अनि हजुर गुराँसको पात पनि बेच्न राख्दो रहेछ नि त, एक काँडा अड्केको बेला चाहिन्छ नि त गुराँस। फाइनल्ली घाम पनि लागिसक्यो।
उता रमाइलो थियो होला माथि डाँडा।
यही बाटो आइजानु अघि हामी
केही देखेको थिएन बिहान।
मस्त भयो सिर्जना, हामीलाई हिँड्नु परेन है लास्टमा, हो कि नै? कस्तो भयो जानु?
वातावरण
रमाइलो रमाइलो। सोम चिया कस्तो जानु चिया?
दामी। बाह्र बल्ल आधा घन्टा।
यो अन्जनको चाहिँ बुद्धि बुढो मान्छेहरूको रहन्छ, मैले विचार गरिसकेँ।
सो हामी अघि यहाँदेखि हिँडेर गएको, उहाँ माथि कहाँसम्म हो भने चाहिँ हजुरहरूलाई देखाउँछौँ हामी।
बाबाले छिटो हिँड्ने रहेछ नि।
यस्तै भएको है।
यहाँ त्रिशुल छ नि,
आइसक्नु अरे तलतिर बिचतिर।
यहाँसम्म हिँडेर गएको। कस्तो दामी के घर है, हो यस्तो घरहरू कस्तो राम्रो हेर्न। जानु यो घर मन पर्यो कि नै? दामी के है यो यस्तो। यो भी चाहिँ हिउँ पर्दाखेरि नजमोस् भनेर यस्तो यस्तो खालको बनाउँदो रहेछ कि यहाँ चाहिँ। सो फाइनली अब हामी भिलेजतर्फ पनि आइसक्यौँ। भिल्ला हेर्न सक्नुहुन्छ भ्यू एकदम दामी है। ओ my God, कचाङ कुचुङ कचाङ कुचुङ कचाङ। यहाँदेखि हामी हिँड्दै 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 गएको। सो अहिले चाहिँ फर्किँदैछौँ। बाबुलाई चाहिँ गाह्रो भयो अघि, अहिले ठिक छ। सो अघि बाबुलाई चाहिँ गाह्रो भएर आधासम्म गएको थियो बिचरा, फर्किनु भएछ। सो अब चाहिँ ब्रेकफास्टहरू बनिरहेछ अरे। सो हामी खान्छौँ, एकदम भोक पनि लागेको छ। सो जाउँ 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 जाउँ। ओ जानु, how fast. हेर त नकुरे कि म त लास्ट भोक लाग्यो। खाऊ खाऊ खाऊ, भोक लाग्यो। बिहानको ब्रेकफास्ट चाहिँ यो रहेको छ है, स्यान्डविच, चिया। सो म खाएँ ल। पनि देखिन्छ ऊ माथि
ओ सर
हेर्नु न, यस्तो दामी के भ्यू।
मन्दिर देखिरहेछौँ कि हामी
हो my God, हिउँ परेको भए त झन् बबालै हुने थियो है।
पुरी भिलेज।
हिउँ चाहिँ परेन। यो चाहिँ बजार, यो चाहिँ कुरी बजारको रिसोर्ट। म माथिदेखि भ्यू देखाउँछु है हजुरलाई। यहाँ कुरी भिलेज यो बजारलाई चाहिँ यस्तो दामी रिसोर्ट भिल्लाहरूले एकदम सुन्दर बनाएर भिलेजहरू। सो अब चाहिँ हामी निस्किने बेला हेर्नु न यहाँ आइस, यो सब आइस है। हामीले चाहिँ बाई, हिउँ परे जस्तो भयो। हामी चाहिँ निस्क्यौँ अब, बाई बाई कुरी बजार।
हावा पानी पऱ्यो खोइ।
कहाँ पऱ्यो हिउँ?
होइन
होइन त्यो ऊ हो। होइन क्या हाम्रोमा देख्न सक्छौँ हिउँहरू चाहिँ जमेर ढिका ढिका बनेर। मसिनो पऱ्यो, मसिनो पऱ्यो, पऱ्यो
ल हिँड त, हिँड जाऊ।
पऱ्यो पऱ्यो।
जाऊ हिँड।
हामी अनलक्की रहेछौँ कि हिँड्ने बेलै पऱ्यो। अलि अघि बिहानदेखि परेको भए त अहिलेसम्म पुरिसक्थ्यौँ हिउँले। होइन
अलिअलि आइरहेको थियो।
यहाँ परिरहेको। जानु हेर्नु न यहाँ, जानु यहाँ हेर्नु, फुसफुस झरे देख्नु हिउँ पर्या फुसफुस। ए हेरौँ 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 साथीहरू, फुसफुस हिउँ पर्यो।
हेर न त हो, अलिअलि पऱ्यो
ऊ आमामा ला ऊ हेर कति आएको आमामा।
डर लाग् खै खै लौ लौ। उहाँ त हिजो राति 12 बजी नै चिच्याउनु भएछ, पानी पर्यो भनेको थिएँ मैले।
पानी पर्यो हिउँ पर्यो भने आयो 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 आयो।
हिजो अस्तिकै हो क्या, आजको होइन। एकचोटि हेरौँ न। ऊ भाइ मान्नुहुन्छ हाम्रो भाइ, हाम्रो भाइ फेरि कति सहिलो हुनुहुन्छ।
हुन्छ हिउँ परेको त अर्कै हुन्छ, हिउँ त कपास जस्तो
पर पर आउनु पर्ने खै त हिउँ पऱ्यो भनेर झर्न खोज्या के रहेछ, चिसो भएर होइन। अरे जाउँ जाउँ जाउँ, अब मैले त देखाएको छु परेको।
दुई चार दिन यहीँ बसौँ न है।
आने बेला चाहिँ उकालो थियो, आउने बेला चाहिँ यस्तो ओह्रालो छ है लास्टै। गाडीको साउन्ड पनि कस्तो आइरह, पानी असिना परिरहेछ हल्का हल्का। रुखहरू चाहिँ पुरै चिसो चिसो कालो हुन्छ यो पुरै। हिजो त्यो पुरै उकालो, आज पुरै ओह्रालो। सो फाइनली हामी चाहिँ दोलखा बजार आइपुगेको छौँ। अनि त्यसपछि दोलखा बजारमा आइपुगेर अब खाना खानुपर्ने हुन्छ हामीहरूले चाहिँ। ओ my God, अब त्यहाँ के हो नागहरू बना हेर्नु न यहाँ नागहरू हेर्नु न, नाग।
मेन चोक हेरी यता पुग्यो, मेन चोक
यो चाहिँ मेन चोक हो अरे, अब केही पनि देखिया होइन। अहिले ठुलो रहेछ त बजार। ए जानु दोलखा बजार ठुलो रहेछ है।
उता दोलखा बजार, यो त चरीकोट बजार।
चरीकोट बजार।
दोलखा त जिल्ला हो।
ए सरी सरी साथीहरू, चरीकोट बजार रहेछ यो त। सो हामी चाहिँ मन्दिर दर्शन गरेर आइपुग्यौँ। यहाँ चाहिँ दोलखा मन्दिर हुनुहुँदो रहेछ। सो अब चाहिँ लाग्यौँ हामीहरू जानु। समातौँ न हजुर, समातौँ। यो समात यहाँ मैले यहाँ दिने भनेर राखेको हो कि पैसा, यहाँ आमालाई दिने भनेर राखेँ।
छोराछोरीको
आमा। सो हामी चाहिँ अब फर्क्यौँ मन्दिरदेखि। सो ग्रुप फोटो चाहिँ हामी खिच्ने अरे है आन्टी, हेर्नु भयो भने रिसाउनु होला।
यहाँ ग्रुप फोटो दुईजना बसेर नहुने हो।
ग्रुप फोटो कोही नै आउनु भएन अरे सबै।
सबै गइसक्नु भयो।
सो यहाँ अहिले पानी भइरह अघिको गुनासो।
सुचाइ त सर त्यो हामीले त्यो हेर्दा त्यस्तो देखिए पनि।
सो फाइनली हाम्रो चाहिँ खाना आइसकेको छ। कस्तो छ जानु खाना? मिठो छ? हिजोदेखि हामीले मिठो खाना खानु पाएको छैन, अनि अहिले चाहिँ पायौँ। तर म चाहेको खाएन।
ल अब तपाईँहरू चाहिँ बाँकी हो खाना खान?
आउँदैछ।
के छ स्पेसल?
हाम्रो सेलाउँछ भनेर अलि तात्तातै हामीलाई छुट्टै पकाइदियो भने
ए ल ठिक छ, ल खानु राम्रोसँग। हुन्छ। ल अब सबैजना खाना खाएर कस्तो छ खाना?
साह्रै मिठो छ, मिठो भयो।
मिठो छ?
चरीकोटमा खाना मिठो रहेछ।
ल ठिक छ, ठिक छ खाना? मैले त खाइनँ आज व्रत। खाइसकेँ कि। छिटो हो नि त म त एकछिनमै हो। यो जानु के छ खाना ठिक छ? यहाँ इन्जोयमेन्ट हुँदैछ, छुट्टै इन्जोयमेन्ट हुँदैछ। के छ अङ्कल? हो ल खानु खानु पऱ्यो नि। ल चियर्स।
हामीले चाहिँ खाना एकदम मिठो गरेर खाइयो। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ के अरे यो कुन ठाउँ रे?
पिरो खाने भए चाहिँ आउनु, नपिरो खाने भए चाहिँ अन्त जानु।
पिरो।
यो रोड है, हामी चाहिँ अहिले चरीकोटमा छौँ गाइज।
सो हामी चाहिँ खरी ढुङ्गा हेर्न आएको छौँ।
यहाँ बस्दा त बुढी म तिम्रो बल निकालिदिन्छ।
खरी ढुङ्गामा
भयो म त।
सँग 10 मिनट मात्रै टाइम छ हामीसँग। कस्तो दामी हो, आऊ हेर्न सक्नुहुन्छ यहाँ एकदम।
सो गाइज अहिले चाहिँ हामी यो खरे ढुङ्गा नै ढुङ्गा भएको ठाउँमा चाहिँ छौँ है। यहाँ सबै फोटोग्राफी र यताउता भइरहेको छ। ऊ तलबाट देख्न सक्नुहुन्छ है सिनहरू।
हामी चाहिँ यहाँ मुडे बजारमा आएर एकछिन मुड फ्रेस गरेर, मुडेमा मुड फ्रेस भइरहेको।
मुडेमा मुड फ्रेस भइरहेछ, छुर्पी छ, मुडेको आलु छ।
यहाँ छुर्पी किन्नेको लाइन छ यहाँ, लाइन लायन टाइगर सबै छन्। कहाँ आउँदै जानु तपाईँ? फुई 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 परेर।
मेरो भिडियो खिचौँ न ब्लगमा।
ल यहाँ चाहिँ मुडे, तपाईँ यहीँ बस्नु अबदेखि सक्नुहुन्छ बस्न? यता आउनु यता। सो हाम्रो बस चाहिँ यो रहेको छ।
Hello blogger, hello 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 uncle,
hero, hello hello. ओको के हो यो यस्तो के भयो, किन रिसाएको?
सिक्न लागि
सो गाइज हामी चाहिँ जुन ठाउँमा सुरुमा भ्लग स्टार्ट गरेको थियौँ, स्टार्ट त भन्दैन, जुन ठाउँमा हामीले खाजा खाएको थियौँ त्यही ठाउँमा आएर हामी इन्डिङमा छौँ।
हेर न, खोला खोलामा रिसोर्ट मुडे
अब यहाँदेखि हामी कहीँ खान्नौँ होइन, सिधै हामी डाइरेक्ट घर खान्छौँ।
डाइरेक्ट घर
तर भोकै लागेन के खै त्यो डुबान भएको यहीँ हो नि त जानु, त्यो डुबान भएको यहीँ हो नि त त्यो रिसोर्ट के अस्ति नै डुबान भएको थियो नि त, हो त्यहीँ यहीँ छ उता कता हो।
हेर न, पुल सानो यो हो नि त।
ए यहाँ पनि रहेछ नि त, हेर्नु न कटेजहरू रहेछ, डम्मै भए पेट है।
खै यहाँ त खोला खोलामा छ रिसोर्ट। त्यो चिया मात्र खाने नि,
के खाने रे?
चिया मिल्क
कुन चिया? तपाईँ कस्तो लुरे देखिनु भएको यसमा, खै यता हेर्नु न, लुरे देखिनु भएको के यसमा, त्यो होलो लुज भएर न मोटे नै हुनुहुन्छ, धेरै भोले बन्नु पर्दैन है। ल जा सर चाहिँ खाजा खाँदै हुनुहुन्छ अझै, गुरुजी गाडी धुँदै हुनुहुन्छ।
माथि बस्ने ठाउँ नि रहेछ,
चिया खाएपछि पनि सोप र चिनी खाइदिन्छ हामी जस्तो मान्छे है, पैसा वसुल त गर्नु पऱ्यो नि साथीहरू।
पैसा वसुल
तर मैले चाहिँ खाइनँ कि, मैले त बिस्किट खाएको। औ हामी यो होटेलको माथि आएको, दामी भ्यू आऊ।
राफ्टिङ गर्ने ठाउँ नि त।
यही हो कि डुबेको अस्ति रिसोर्ट?
ए त्यो त डुबिहाल्छ नि 100%।
अस्ति त्यो बाढी आएको छ नि दसैँतिर, त्यतिखेर डुबेको रहेछ कि यो रिसोर्ट। कस्तो दामी खुल्ला। कति केजीको म उठाउँछु है, समातिदिनु न।
यहाँ कतिले छ हुन्छ न,
किन
म छुट्टै कुद्छु।
मायालाई हलाउँ भनी ठिक छैन जमाना।
किन पन्ध्र खाने
कसले?
ए
अँ तर्साइदिनु भयो। हामीलाई चाहिँ जान अझै 2 घन्टा 3 घन्टा जति लाग्छ है। यो कुन ठाउँ हो?
सुकुटे बिच
सुकुटे बिच भन्ने ठाउँमा आइपुगेर हामीले खाजाहरू खायौँ। अब हामी साँझ एकैचोटि पुग्छौँ अनि भात खानुपर्ने हुन्छ। भात is love. दाल भात,
दाल भात पावर 24 hour
दाल भात पावर 24 our. कति
64 kilometre
कति घन्टा
2 hour 19 minute.
भनेपछि 2-2.5 घन्टा लाग्छ बिस्तारै जाँदाखेरि। भिडियो ठाउँ गइसक्नु भयो अरे म आएदेखि होइन जानु?
धेरै ठाउँ गएँ, सुर्खेत गएको थिइनँ, सुर्खेत गएँ।
एक्लै जान मन नलाएर हो? एक्लै जान मन नलाएर हो? हेर्न सक्नुहुन्छ यहाँको नजारा एकदम, यहाँ के नि देखिया रहेन चाहिँ, कस्तो राम्रो के लाइटिङ, यस्तो यस्तो slope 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 भएको के।
नजरिया
सो यहाँ चाहिँ डान्स चलिरहेको छ अझै लेडिज ग्रुपको। कुरकुरे लभर यहाँ, यो चाहिँ टिमुरको कुरकुरे, यो चाहिँ अर्को कुरकुरे, हरियो कुरकुरे। पिउने कुरकुरे खाने हो?
हुन्छ।
हेर हुन्छ अरे अझ। हेर्नु मैले ल्याएको अस्ति को पानीले, यो बोतलको पानीले। अब चाहिँ हामी सातो बाटो आइसक्यौँ है, सातो बाटो आइसक्यौँ। अब सातो बाटोबाट सबैजना छुट्टिनु पर्ने हुन्छ साथीहरू। अनि हामी चाहिँ खाना घरै बनाएर खाने प्लान गऱ्यौँ, तर खाने मन त छैन, सो पकाउन त पर्यो होइन। अब चाहिँ ल नमस्कार नमस्कार, ल अब सबैजना नमस्कार। अब चाहिँ छुट्टिने बेला भयो है, सबैजना अब आफ्नो घर जानुपर्ने हुन्छ। सो एकदम रमाइलो यात्रा, एकदम रमाइलो भयो। ल सबैजनालाई bye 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 bye. ल चले चले, ल सबैजनालाई बाई बाई।
हामी चाहिँ लाग्यौँ झोला बोकेर सबैजना। सिर्जनलाई चाहिँ बोतल समात त ल छिटो।
हिँडेर हो।
यति चाहिँ
अर्को सामान तिम्रो।
यति त हो नि हाम्रो सामान। जस्तो जस्तो खेर आएको थियौँ राति राति त्यस्तै खेर चलिया।
उस्तै भयो। हिँड्दा पनि राति, आउँदा पनि राति, जाँदा पनि राति।
अङ्कल लड्नु होला है फेरि।
हेलो
हेलो हेलो, अहिले साइड साइडबाट हिँड्नु।
अङ्कल आज अलि जोडी पनि मिलेर छन्।
चाहिँ ब्याग बोक्दै थोकै लाग्यो साथीहरू।
सो साथीहरू, हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ है। किन थोकै लागेन? लास्टै थकेला।
लास्टै थकै लगाएर खुट्टा दुखिरहेछ।
अझ हामी अनि भर्खरै ड्रेस चेन्ज गऱ्यौँ, अनि त्यसपछि अब खाना आज बाहिर नखाने, कति बाहिर खाने भनेर घरमै सादा बनाएर खाने अनि सुत्ने मस्त लाएर। सो अब भिडियो चाहिँ बिस्तारै आउँछ। किन नबोलेको?
भिडियो चाहिँ बिस्तारै आउँछ अनि हामी हाल्नुपर्छ। म त थकै लगाएर बोल्न नि सकेको छैन।
अब भोलि एडिट गर्छु म, अनि सो बिस्तारै पार्ट 1 पार्ट 2 गरेर आउँछ होला भिडियो चाहिँ। लामै छ होला सायद है, किनकि हामी धेरै नै खिच्याौँ गएदेखि आउने बेलासम्मको अलिअलि। सो भिडियो नस्किप गरिकन हेर्नुहोला।
रमाइलो गरिदिनु होला है, यसरी नै हामीलाई माया दिइरहनु होला, साथ सपोर्ट गरिरहनु
एकदम दामी छ, हजुरहरू पनि भिजिट गर्नै पर्छ त्यो ठाउँ चाहिँ है, एकदम दामी छ,
नगर्नु भएको छैन भने चाहिँ गर्नु होला है। अब गरेर दामी लाग्यो, दामी।
लास्टै मन पर्यो,
हामी त फर्स्ट टाइम गएको, रमाइलो भयो। ल
फर्स्ट टाइम दामी भयो।
ल गाइस, फेरि भेटौँला है नेक्स्ट भिडियोमा।
सो यति भन्दै अनि
Till then bye bye, see you, good night and love you everyone guys.
this night and guys, do not forget to like, comment, share and subscribe.